लीला मगर युट्युब च्यानल हेरिरहनु भएको आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज फेरि म तपाईँहरूको बिचमा एउटा सन्देश लिएर आएको छु। मलाई विश्वास छ तपाईँहरूले यसलाई पनि हेरिदिनु हुनेछ भन्ने। र म एउटा बिन्ती गर्दछु यहाँहरूलाई, मेरो यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने यो सन्देश हरेक मानिसहरूको बिचमा पुग्न सकोस्। आउनुहोस्, हामी आजको सन्देश कलासीको पुस्तक 2 अध्यायको 7 पदलाई पाठ गर्नेछु। हामी यहीँबाट सन्देश बोल्नेछु। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। आमेन। पावलले यो कलासीको मण्डलीलाई लेखेको यो पत्रबाट आज म तपाईँहरूको बिचमा केही कुरा भन्न चाहन्छु। आजको वचनको शीर्षक चाहिँ ख्रीष्टमा जरा गाडेकाहरू, अर्थात् ख्रीष्टमा जरा गाडेका हौ। आज यसरी तपाईँ र मैले परमेश्वरमा अर्थात् ख्रीष्टमा जरा गाडेको हुनुपर्नेछ। आज जबसम्म हामी ख्रीष्टमा जरा गाडेका हुँदैनौँ नि, तबसम्म हामी कुनै कुरा गर्न सक्दैनौँ। हाम्रो जीवनमा कुनै कुरा पनि ख्रीष्टको प्रेम अर्थात् ख्रीष्टको चरित्र हाम्रो जीवनमा झल्कदैन। त्यसकारण ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ। अनि यो वचनलाई हामी हेर्नेछौँ, जो ख्रीष्टमा जरा गाडेको हुनेछ उनीहरू कहिले पनि कुनै पनि समस्याहरूमा ऊ ढलपल हुँदैन। ऊ खोलाको किनारमा रोपेको बोट जस्तै ऊ हरियाली र हरेक ऋतुमा उसले फलहरू फलाउन सक्छ। हामी के भन्नु छौँ भने कहिलेकाहीँ हामी एउटा रुखलाई हेर्छौँ, यो रुख कति बलियो र दरिलो छ भनेर हामी अनुमान गर्छौँ। तर हामीले गरेको अनुमानभन्दा विपरीत हुन सक्छ, किनकि त्यो रुख कति बलियो छ भन्ने कुरा, त्यो रुखको जरा कतिसम्म गहिरो गाडिएको छ भन्ने कुरा चाहिँ जब हुरी आउँछ, जब बाढी आउँछ, जब त्यो हुरीले लड्काउँछ, अनि त्यो बेला मात्रै थाहा हुन्छ त्यो रुख कति बलियो छ भनेर, हैन। यदि बलियो रुख छ भने त्यो बाढी हुरीले केही गर्न सक्दैन, तर त्यो कमजोर रुख छ भने त्यो सानोतिनो हावा हुरी बाढीले पनि त्यसलाई ढाल्छ। त्यसकारण क्रिस्चियन जीवन पनि त्यस्तै हो। अनि पावलले भन्नु खोजेको कुरा के हो भने ख्रीष्टमा तिमीहरू चाहिँ जरा गाडिएका हो, विश्वासमा तिमीहरू दरिला हुनु। अनि हरेक समय प्रभुलाई धन्यवाद चढाउनु, अर्थात् धन्यवाद चढाउनुमा प्रशस्त हुनु, अर्थात् धन्यवाद दिनमा तिमीहरू खुसी हुनु, अर्थात् धन्यवाद चाहिँ सधैँ तिमीहरूले दिनुपर्छ भनेर पावलले बताउँदछ। त्यस कारणले गर्दा यहाँ मैले दुई तिनवटा कुराहरू टिपेको छु। पहिलो चाहिँ धन्यवाद दिनु, अनि दोस्रो चाहिँ पावलको शिक्षा के थियो त भन्ने हामी हेर्नेछौँ, र 3 चाहिँ ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ, र 4मा विश्वासमा दरिलो हुनु। यस खण्डमा, पहिलो खण्डमा हामी हेर्छौँ धन्यवादी हुनु, हरेक समय धन्यवादी, प्रभुमा धन्यवादी, अर्थात् प्रभुमा आनन्दित हुनु। जो व्यक्ति ख्रीष्टमा जरा गाडिएको हुन्छ त्यो व्यक्ति सधैँ धन्यवादी हुन्छ। उसले हरेक समय प्रभुलाई धन्यवाद दिन्छन् र हरेक समय उसले प्रभुमा आफ्नो जीवन समर्पण गर्दछ। र दोस्रो कुरा पावलको शिक्षा चाहिँ के थियो भने, पावलको शिक्षा यो थियो कि परमेश्वर चाहिँ अर्थात् येशू ख्रीष्ट चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, अर्थात् येशू ख्रीष्टभन्दा माथि अरू कोही पनि छैन। अनि येशू ख्रीष्टले नै सारा ब्रह्माण्ड बनाउनु भयो, अर्थात् स्वर्ग र पृथ्वी बनाउनु भयो र या पृथ्वीमा भएका यावत थोकहरू चाहिँ उहाँले नै सृष्टि गर्नुभयो भनेर पावलले बताउँछ। अनि येशू ख्रीष्टद्वारा नै सारा सृष्टि मिलापमा आयो भनेर भन्छ। विशेष गरी मानिस र परमेश्वरको दूरी टाढा भएको थियो। जब मानिस पाप गर्छ तब परमेश्वरबाट टाढा भएको थियो। जब ख्रीष्टले आफ्नो शरीर क्रुसमा बलिदान गर्नुभयो, त्यसपछि परमेश्वर र मानिसको मिलापमा ल्याउनु भयो र ख्रीष्टमा नै उद्धार र मुक्ति छ भनेर यो शिक्षा दिँदछ। अनि त्यसकारण पावलले भन्दछन्, शिक्षा बमोजिम, दिएको शिक्षा बमोजिम तिमीहरू ख्रीष्टमा जरा गाडिएको हौ, अर्थात् ख्रीष्टमा सधैँ नजिक हौ, अर्थात् ख्रीष्टले भने अनुसार जीवन जिउनु, अर्थात् तिमीहरूको जीवन जियाइबाट चाहिँ ख्रीष्टको प्रचार हुनुपर्छ भन्ने कुरा हो। यस व्यक्ति चाहिँ ख्रीष्टमा जरा गाडेका व्यक्ति हुन्छ, जसले ख्रीष्टको अनुकरण गर्छ, अर्थात् ख्रीष्टको चरित्रलाई धारण गर्छ, त्यो व्यक्ति चाहिँ ख्रीष्टमा जरा गाडिएको हुन्छ। र तेस्रो कुरा, चौथो कुरा ख्रीष्टमा, अर्थात् चौथो कुरा चाहिँ विश्वासमा दरिला हुन्छ। अनि जुन व्यक्ति ख्रीष्टमा विश्वासमा दरिलो हुन्छ, त्यो व्यक्तिको जीवनमा हरेक कष्ट र समस्याहरू आए पनि ऊ कहिले पनि ढलपल हुँदैन। उसले हरेक समय, अघि नै मैले भने, हरेक समय उसको जीवन चाहिँ शान्ति र आनन्दमा हुँदछ। जस्तै अघि मैले रुखको उदाहरण दिएँ, जब त्यो रुख बाढी आयो, हुरी आएपछि त्यो रुख चाहिँ कति बलियो, अर्थात् त्यसको जरा चाहिँ कति गहिरोसम्म गाडिएको छ भन्ने कुरा चाहिँ जब बाढी र हुरी आएपछि थाहा हुन्छ भने क्रिस्चियन जीवनको पनि ख्रीष्टमा कतिसम्म जरा गाडिएको छ भन्ने कुरा चाहिँ जब क्रिस्चियन जीवनमा, अर्थात् तपाईँ र मेरो जीवनमा जब समस्या आउँदछ, अभावहरू आउँदछ, खाँचोहरू हुँदछ, अनि हरेक समाजले हामीलाई हेप्दछ, समाजले हामीलाई चेप्दछ, राज्यले हामीलाई दमन गर्दछ, यी कुराहरूमा पनि हामी स्थिर हुन सक्यौँ भने चाहिँ यदि यी कुराहरूले हामीलाई ढाल्न सक्दैन। यदि ख्रीष्टमा जरा गाडेको छ भने यी संसारका कुनै कुराले हामीलाई ढाल्न सक्दैन। यदि हाम्रो ख्रीष्टमा जरा गाडिएको छैन भने यी कुराले हामीलाई ढाल्दछ र हाम्रो जीवन नाशवानतिर जाँदछ। त्यस कारणले गर्दा ख्रीष्टमा जरा गाडिएको भनेको चाहिँ नि उसले हरेक समय ख्रीष्टमा प्रार्थना गर्छ अनि ख्रीष्टलाई धन्यवाद दिँदछ अनि ख्रीष्टसँगै ऊ जीवन जिउँछ। उसको जीवनबाट नै ख्रीष्टको प्रेम बग्दछ अनि उसको जीवनबाट ख्रीष्टको चरित्र देखिँदछ, उसको जीवनबाट ख्रीष्टको सुसमाचार प्रचार हुन्छ। उसको व्यवहार र चरित्र र बोलीबाट, उसको जुन बोली र व्यवहारबाट ख्रीष्टको प्रचार हुन्छ भने त्यो व्यक्ति चाहिँ ख्रीष्टमा जरा गाडेको व्यक्ति हो। उसको सम्बन्ध, ख्रीष्टको सम्बन्ध चाहिँ, उसको सम्बन्ध चाहिँ ख्रीष्टसँग छ। जसरी दाखको बोट र हाँगाको सम्बन्ध छ, त्यस्तै उसको जीवनको सम्बन्ध छ। त्यसकारण त्यो व्यक्ति हो जसद्वारा चाहिँ ख्रीष्टको प्रेम बग्दछ, जसद्वारा ख्रीष्टको चरित्र देख्दछ, जसको बोली र वचनहरूमा ख्रीष्टको प्रेम देख्दछ, अनि त्यो व्यक्ति चाहिँ ख्रीष्टमा जरा गाडिएको व्यक्ति हो। अनि त्यस्तो व्यक्ति चाहिँ जस्तो सुकै परिस्थितिमा नि प्रभुलाई धन्यवाद दिन सक्छ अनि विश्वासमा स्थिर रहन सक्छ। आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।